आउनु आज हामी नेपालगञ्ज सहरको सन्ध्याकालीन भ्रमण गर्यौँ। हामीले 2 महिनादेखि नेपालगञ्ज अँध्यारो देख्यौँ र भन्यौँ, खबरदारी गर्यौँ, खबरसँगै खबरदारी गर्यौँ, एकाएक कसरी अँध्यारो भयो नेपालगञ्ज सहर। एक वर्ष अगाडि मात्रै झन्डै 9.75 करोड खर्च गरेर जडान गरिएका सडक बत्तीहरू एकाएक कसरी नि खोजी गर्दै जाँदा थाहा भयो यो भ्रष्टाचारको दलदलले यो बत्ती अँध्यारो नेपालगञ्ज बनाउने तर्फ केन्द्रित थियो। यसका लागि स्थानीय निकायलाई जवाफदेही बनाउने प्रयास हाम्रो रह्यो र नेपालगञ्ज महानगरपालिका जवाफदेही बनेको अनुभव हामीलाई भयो। हिँडौँ आज सरसर्ती नेपालगञ्जको भ्रमण गर्छौँ। दैनिक नेपालगञ्जमा तपाईँलाई स्वागत छ। आज हामी नेपालगञ्जको नगर फेरि घुम्यौँ। एक हप्ता अगाडि हामी बजार घुमेर भन्यौँ कि कतै सहर अँध्यारोतिर त गइरहेको छैन। हाम्रो भनाइ थियो सडक बत्तीको। झन्डै 9.75 करोड खर्च गरेर बनाइएको सडक बत्ती एक वर्षमै किन एकाएक निभ्यो त? त्यसको चासो हाम्रो थियो। नेपालगञ्ज उपमहानगरपालिकाले त्यसको जवाब त देला, तर ऊ जवाफदेही र जिम्मेवार हो कि होइन? तर नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो जवाफदेही भूमिका निर्वाह गरेको अनुभूत भयो जब आज हामी सरसर्ती नगरको पुनः एकपटक घुम्यौँ। यसबारेमा हामी नगर प्रमुखलाई आज जवाफदेही उहाँले भनिरहेको व्यवहार के कसरी एकाएक फेरि बत्ती बले त, आखिर समस्या के हो, हामी संक्षेपमा धेरै मुद्दाहरूमा उहाँसँग हामी रेगुलर जोडिन्छौँ। आज हामी सडक बत्ती र थोरै हामी दसैँको पूर्व तयारीमा पनि भएकोले उहाँले गरिरहेका सहरको पक्षमा गरिरहेका छोटा केही गतिविधिहरू बुझ्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सरस्वती बजार घुमियो, सडक बत्ती चाहिँ एक हप्ता अगाडि जुन अँध्यारो थियो बलेछ। 2 महिना, झन्डै 2 महिना 1.5 महिनादेखिको अँध्यारो सहर उज्यालो भयो, समस्या के रहेछ?
धन्यवाद म दिन चाहन्छु दैनिक नेपालगञ्जलाई। जो नागरिकको चासो स्वाभाविक रूपले हरेक विषयहरूमा यो सहरलाई सुन्दर राम्रो नेपालगञ्जलाई कसरी यसको राम्रो होस् भनेर सबैको चासो रहन्छ। त्यसमा दैनिक नेपालगञ्जले पनि जुन विषय उठान गर्यो त्योभन्दा अगाडिदेखि नै हामी तयारी गरिरहेका थियौँ र पटक पटक हामीले सडक विभागलाई यसको मेन्टेनेन्स राज्यको दोहोरो खर्च किन होस् भन्ने हाम्रो लक्ष्य। एकपल्ट मात्रै लगाइसकेपछि पटक पटक हामीले सडक विभागलाई भन्यौँ, केन्द्रबाट यसको ठेक्का भएको छ, यति झन्झटिलो प्रक्रिया छ। प्रमुख जिल्ला अधिकारीजीले पनि धेरै पटक यसमा प्रयास गर्नुभयो। यद्यपि के भयो भने त्यो प्रयास गर्दा नै त्यो तपाईँले भनेको जस्तो पटक पटक गरिएका इन्फर्मल कुराहरूको बारेमा हामीले कतिपय अपडेट हुन सक्छौँ। कारण हामीले के सोच्छौँ भने उहाँहरूसँग कुरा गर्नुभन्दा नेपालगञ्ज महानगरपालिका थोरै भए पनि बरु हामी खर्च, धेरै पैसाको कुरा होइन, थोरै खर्च गरेर त्यसलाई आफ्नै जनशक्तिबाट पुनः हामीले यसलाई 3 दिनभित्र यसको अध्ययन गऱ्यौँ। 3 दिनपछि अध्ययन गऱ्यौँ, 3 दिनभित्र यसको मेन्टेनेन्स।
नेपालगञ्ज महानगरपालिका बनेको हुन्छ। एउटा चाहिँ कारण के हो भने जसको जिम्मेवारी छ त्यसले पुरा नगरिदिँदा हरेक कुरा चाहिँ मेयरसँग चाहिँ जोडिनु स्वाभाविक। तर हरेक कुरा तपाईँले यहाँ हेर्नुहुन्छ ट्राफिक लाइट मेयरसँग जोडिएको विषय, त्यसलाई ल्याउनका निमित्त हामीले पहल गर्यौँ। त्यसको ठेक्का चाहिँ केन्द्रबाट भएको छ, सडकलाई पटक पटक भन्यौँ र अहिले पनि एउटा कन्ट्रोल रुम चाहिँ हामीले राख्न सकेनौँ। कन्ट्रोल रुम नभएका कारण सञ्चालन गर्न सकेका छैनौँ र चाँडै चाहिँ यो बजेटमा विनियोजन गरिएको छ। हामी कन्ट्रोल रुम र कम्प्युटरहरूको केही अभावका कारण यसलाई चाहिँ हामी चाँडै अपरेट गर्छौँ।
भनेको अहिले जुन सडक बत्ती हामीले बनायौँ नि, नगरपालिकाको आन्तरिक स्रोतबाट बनाइयो, कति जति खर्च गरियो?
एकदमै। यो हामीले अहिले त्यसको खर्च आउन बाँकी नै छ, तर मलाई लाग्छ न्यूनतम खर्चमै।
थोरै खर्च।
थोरै खर्च।
यो रकमप्रति त्यो ठेकेदार जसले चाहिँ कमसल उपकरण प्रयोग गर्यो त्यसलाई जवाफदेही बनाउन सकिन्छ?
एकदमै तपाईँले भनेको जस्तो त्यो बनाउँदा बनाउँदै समय एउटा जान्छ, त्यो समय जाँदाखेरि यहाँ बत्ती नबलेर जनताले जति दुःख शास्ति भोग्नुपर्छ त्यो सबै जिम्मेवारी स्थानीय सरकारको हामीले। त्यसकारण के हो भने हामीले सबै दोष चाहिँ हामीसँग रहँदैन। मैले पत्ता लाग्ने ट्राफिक लाइट, त्यसै गरी अन्य निकायहरू बसहरूको जुन छ, यातायात विभाग छ, सडक विभाग छ, सबै निकायहरूले आफ्नो काम गरिदियो भने समयमै कतिपय कुराहरू एक अर्काप्रति कम्युनिकेसन नेपालमा कम नै हुन्छ, सबैले आफ्नो जिम्मेवारी पुरा गरेर र हामी चाहिँ यो सहरलाई राम्रो बनाउनका निमित्त तपाईँहरूले उठाएको कुरालाई हामी सकारात्मक रूपले पनि।
अनि अब उज्यालो सहर उज्यालो रहन्छ?
एकदमै उज्यालो रहन्छ। यहाँले अघि नै हेर्नुभयो, जमुनाबाट जहाँ जहाँ लगानी गरेको खर्चलाई चाहिँ थोरै हाम्रो कन्ट्रिब्युटले, हाम्रो मेहनतले हामीले सुधारिसक्यौँ।
यो कतिको दिगो जान्छ त? किनभने हामी त थोरै खर्चमा अहिले त निर्वाहमुखी गऱ्यौँ, तर यो क्वालिटी सामान चाहिन्छ भनेर।
नै एकदमै एकदमै यसको हामीले चाहिँ एक वर्षको उसको ठेक्का छ। अहिले हामीले जे जति सक्यौँ, जे जति तारको क्वालिटी थियो त्यसलाई हामीले परिवर्तन गरेका छौँ भने त्यो ठेकेदार पनि दसैँमा आउँछु भनेको छ। उहाँहरूसँग चाहिँ विस्तृत रूपले धेरै खर्च हुने अथवा उहाँले लगाउनु पर्ने केही काम बाँकी छ भने उहाँसँग पुनः हामी
त्यसमा कतिपय हाइमास्ट लाइटहरू पनि ठाउँ ठाउँमा बल्ने नबल्ने अलि अनियमित जस्तो लाग्छ, यसका छुट्टै इस्यु केही छ?
होइन, हाइमास्टर सबै बलेको छ, दुई ठाउँमा चाहिँ बल्न सकेको छैन। त्यो पनि के हो भने विद्युतलाई हामीले अब हाइमास्ट पनि एउटा प्रचलन जस्तो फेसन जस्तो भएको छ, कहाँ आवश्यकता छ कहाँ आवश्यकता छैन त्यसको बत्तीको पैसा विद्युतलाई तिर्नुपर्ने हुन्छ। विद्युत पनि केन्द्रबाट चल्ने एउटा संस्था हो, उसले पनि हामीसँग के अरे पैसा नलियो भने उनीहरूको पनि बिलिङ देखिरहेको, त्यस कारण उहाँको हामीले बजेटको निकास गरिसकेको छ हाइमास्टको, उहाँले भोलिदेखि नै त्यसलाई म सुचारू गर्छु।
यो सडक बत्ती र विद्युतसँगको कुनै इस्यु छ कि छैन?
सडक बत्तीसँग स्वाभाविक रूपले त्यो देशभरि नै यसको इस्यु चलि नै रहेको छ। त्यो इस्युमा र नेपाल
सँगै सगलमा हल हुन्छ त्यो। भनेको सडक विद्युतका कारण या विद्युतसँगको कन्फ्रन्टेसनका कारणले नेपालगञ्ज उपमहानगरपालिकाभित्रका सडक बत्तीहरूलाई हानि पुर्याउँदैन।
छैन छैन, एकदमै हानि पुर्याउँदैन। हामी नियमित रूपमा यहाँको प्रमुखसँग पनि छौँ, त्यसै गरी नगरपालिकासँगले पनि पहल गरेर आएको छ। त्यसकारण हाम्रो बिचमा एउटा
अब अन्तिममा हामी तपाईँसँग धेरै मुद्दाहरूसँग गफ गर्नुपर्छ, तर यो उज्यालो सहरको सन्दर्भमा कुरा गर्दा चाहिँ यो सहरलाई 24 घन्टा चलायमान बनाउनेतर्फ हामीले केही सोच्न सक्छौँ?
एकदमै अहिले यो देशको आर्थिक अवस्थादेखि लिएर हामीले पटक पटक यो नाइट सञ्चालन गर्नुपर्छ र 10 बजेको बजारलाई हामीले 11 बजे, यद्यपि तपाईँले भनेको जस्तो अझै पनि बजार खुल्न सकिरहेको छैन। लाग्छ आर्थिक अभावका कारण अथवा धेरै अहिले युवाहरू हामीसँग रहेको जुन बजार छ नि, बजार वास्तवमा अब सीमाका पनि केही समस्याहरू छन्। सीमा नजिकै रहेका कारण सीमामा धेरै व्यापार हुनेदेखि लिएर उद्योग वाणिज्य सङ्घले बारम्बार उठाइरहेको छ। उतातिर पनि बसेर छलफल।
अरू अन्य खालका अव्यवस्थापनहरूमा पनि तपाईँ लाग्नु भएको थियो, ई-रिक्सा व्यवस्थापन गर्छु भन्नुभयो, ठेला व्यवस्थापन गर्छु भन्नुभयो, नगर प्रहरीका भर्नाहरू गर्नुभयो। बजारलाई चुस्त एउटा उपमहानगर जो भोलिको महानगर हो त्यो बनाउने बेसहरूमा वर्कआउट त भएको थियो, केही रिजल्ट देखिन्छ कहिले?
एकदमै रिजल्ट सुरुवात नभएको होइन। त्यसमा नगरपालिकाले प्लान बनाउँदैमा नगरपालिकाले मात्रै सहयोग गरेर त्यसमा प्रत्येक नागरिकको कम्तीमा आफ्नो पसलको अगाडि सफा गर्नुपर्छ भन्ने कुरा हामीले सचेतना कार्यक्रम कतिपल्ट गऱ्यौँ। हाम्रो मात्रै दायित्वले मलाई लाग्छ, हाम्रो मात्रै जनशक्तिले डन्डी लगाएर मात्रै होइन। त्यसकारण उहाँहरूको पनि सबैको दायित्व कम्तीमा फोहोर व्यवस्थापन गर्ने कुरामा हामीले तपाईँले हेर्नुहुन्छ भने अहिले सहरमा साँझ पुरै फोहोर पारेको नेपालगञ्ज महानगरपालिकाले कहिले ई रिक्सा व्यवस्थापनको लागि धेरैपल्ट हामीले छलफल माग्नु भएको छ। मलाई लाग्छ अलिकति भए पनि सुधार भएको छ, तर त्यसको देखिने गरी चाहिँ भएको छैन। त्यसमा सबैको पाटोबाट कसैले पनि राजनीति नगरेर ई रिक्साको बारेमा अलिकति गर्दा कता गरिबलाई मार्ला, अन्यतिर मेयरले ध्यान नदिएर ई रिक्सालाई, किन ई रिक्सा मैले चाहिँ नेपालगञ्ज महानगरपालिका ठुलो चुनौती च्यालेन्ज किनभने यसले गर्दा सडक दुर्घटना, नाबालकहरूले रिक्सा चलाउने, यात्रुहरूको चाहिँ सुरक्षित यात्रा नहुन सक्ने गम्भीर कुराहरू भएको हुनाले यसलाई गरिब धेरै जरुरी हो। यो रिक्सा व्यवस्थापन गर्नु, म अहिले नगर प्रमुख छु, भोलि आए पनि उसले पनि गर्नु, त्यो सबैको साझा दायित्व हो। त्यसकारण सबै स्टेक होल्डरहरूकोमा पर्याप्त रूपमा हिजोको दिनमा छलफल नहुँदा केही गुनासाहरू आएर केही समय दिनु, फेरि त्यसलाई हामीले केही समय दिएका
फोहोर व्यवस्थापनमा चाहिँ अत्यन्त दण्डनीय बनाउँदै हिँड्नु भएको थियो, एउटा राम्रै एक्सनमा लाग्नु भएको थियो, केले रोक्यो? फेरि भोटकै तपाईँको राजनीतिमा लाग्यो
होइन? भोटले होइन, नियमित रूपले हामीले गरौँ। दैनिक नगर प्रमुख नै आफै हिँड्नुपर्ने, सधैँ गरेर यहाँलाई थाहा छ विभिन्न विधाहरूमा नगर प्रमुख आफै हिँड्नुपर्ने, नगर प्रमुखले कारवाही नगर्दाखेरि पसलहरूसँग आएर झगडा गर्नुपर्ने, कारवाही गर्दाखेरि अब विभिन्न स्टेक होल्डरहरूले कारवाही गरेको कुराले। त्यसकारण मेरो भनाइ के भने हामीले भनेको त स्थानीय सरकारले त्यसलाई सचेतताको मात्रै हो। तपाईँले भनेको जसरी पत्रकारले एउटा आँखा खोलिदिने गरिदिने, तर त्यो कुरालाई नागरिकले किन अपनात्व गर्न सकेन? सबै काम चाहिँ नगरपालिकाको मात्रै हो, त्यही नगरपालिकाले गर्नुपर्ने। जसरी नगरपालिकाले स्रोत साधनको परिचालन गर्छ भने नागरिकले चाहिँ त्यसमा आफूले गर्नुपर्ने नागरिकको कर्तव्य के हो? कम्तीमा तपाईँले हेर्नुहुन्छ भने आफ्नो पसलको अगाडि फोहोर त कम्तीमा उहाँले पनि हेर्न सक्नुहुन्छ, त्यही फोहोर त्यही अगाडि नै फालिदिनुपर्छ भन्ने मान्यता राख्छ। किनभने हामीले ट्र्याक्टर दुईपल्ट जान्छ, बिहान सफा गर्छौँ, साँझ सफा गर्छौँ, यद्यपि त्यही कुरालाई एउटा डस्टबिन आयो, त्यो डस्टबिन पनि नेपालगञ्ज उपमहानगरपालिकाले दिन्छ, एउटा डस्टबिन पनि किन्न पर्ने, उहाँले लाखौँको व्यापार गर्नु होइन, दिएन भने नगरपालिकाले दिनै पर्छ। मतलब के हो भने सबै कुरा नगरपालिकाले लाई मात्रै ठोक्का सम्झिदिनु हो भने
भनेपछि कहीँ न कहीँ नागरिक सचेतनाको इस्यु चाहिँ यहाँ समस्या।
एकदमै एकदमै नागरिक सचेतनाको कुरा हामीले पटक पटक तपाईँ हामीले कतिपल्ट ब्यानर दिएर त्यसलाई मानिसले एउटा दिवसको रूपमा मानिसले यो सहर सबैको दायित्व, प्रमुख भन्ने कुरा सबैको हुँदैन। यो सहरलाई सफा बनाउन, राम्रो बनाउन यहाँहरूको पनि योगदान भयो भने नगरपालिकाले भनेको त आफ्नो सीमित साधन म्यानेज गर्नु।
तपाईँ निराश भइहाले त होइन नि?
होइन, एकदमै निराश हुने प्रश्न नै छैन। यहाँहरू जतिको पत्रकार साथीहरू हुनुहुन्छ, उहाँको मुद्दाहरू, तर निराश कुन बेलामा लाग्छ भने जब नागरिकले बागेश्वरी एउटा त्यो जुने महादेवको पुल बनाउँदा उहाँ निर्वाचित भएको 2 वर्ष 3 महिना भएको, साथीले 3 वर्ष भयो अहिलेसम्म पुल बन्न सकेको छैन। हाम्रो यो कतातिर जाँदो हौसला मानिसलाई चाहियो। 12 दिन 24 27 महिना हामी निर्वाचित भएर आएको, 9 महिनाको चाहिँ ठेक्का लाग्यो, 18 महिना, 18 महिनाभित्र तलाउभित्र काम गरेको जुने महादेव कति त्यो पुल कति जोखिममा थियो, त्यसलाई बनाउन आफैमा काम गर्न त्यो सजिलो काम थिएन। त्यो आफैमा 40% भन्दा कम गिलोमा ठेक्का गएको छ। फेरि ठेक्का बदर गर्दा त्यो कानुनी प्रक्रिया झन् झन्झटिलो हुने, अझै 6 महिना जाने र कस्ट पनि हाम्रो दोब्बर हुने। त्यसकारण काम नभएको र 2-3 महिना कम भएको सोचेको जस्तो त्यो ठाउँमा स्पेसमा काम गर्न त्यति सजिलो छैन। दिउँसोभरि हामी टिपर ल्याउन सक्दैनौँ, त्यहाँका सामग्रीहरू ल्याउन सक्दैनौँ, घरबाई टोल छ, बिचमा रहेको त्यो तलाउमा काम हो। स्वाभाविक रूपले केही ढिलो भएका कारण केही कामलाई नगएको छ। तर यहाँले भनेको जस्तो एकदमै त्यो फोहोर गर्ने हिसाबले नगर प्रमुखले एकदम त्यो ठेक्कालाई व्यवस्था गरेको, त्यसमा भ्रष्टाचार गरेको भन्ने जुन जसो समाचार थियो, यदि कहीँ कतै भ्रष्टाचार भएको छ, कहीँ गलत भएको छ र त्यो काम सजिलो हुन्थ्यो भने धेरै मानिसले ट्राई गरेको थियो, धेरै योभन्दा अघिल्लो नेता त्यो काम आफैमा अत्यन्त जोखिममा थियो त्यो र अत्यन्त जोखिममा कुनै बेला पनि दुर्घटना हामीले प्रयास गरेका छौँ। केही हाम्रो सार्वजनिक खरिद नेपालमा केही त्यस्ता अप्ठ्यारा चिजहरू छन्, त्यसमा टाइम चाहिँ लाग्छ। कुनै कुनै कुराहरूलाई त्यसलाई सरकारी तौरबाट तपाईँले पुरा गर्नुपर्छ। तपाईँले नागरिकको तहबाट सोचेको जस्तो आजको भोलि त्यही सरकारी कामहरूमा ढिलाइ पनि छ, त्यसमा स्वीकार छ। तर के हो भने कामै नहुने सकारात्मक सोच्यो भने यो सहर मेयरलाई सफल पार्ने हो, यो सहर कसरी राम्रो गर्ने भने सबै नागरिक।
त्यसो भन्ने भने तपाईँले अनुरोध गरेर मलाई भोट दिनुहोस् भनेर धरदैलो गरिरहँदा जति जनताले तपाईँलाई विश्वास गरेर मत दिए ती जनतालाई मलाई सहयोग गर्नुहोस्, यो काम गरिदिनुहोस् भनेर अपिल गर्ने कुरामा कमी भयो कि?
हो, स्वाभाविक होला। तपाईँले भने जस्तो मलाई पनि त्यस्तो लाग्छ, कहिलेकाहीँ अपिल गर्नमा पनि कमी भयो। र मानिसको के रहेछ भने एउटा चुनाव हुँदाखेरिको जुन जोस र त्यो नागरिकलाई पनि नागरिक पनि के चाहन्छन् भने त्यो जोस त्यहाँनिर राखेर आफ्नो जुन चाहिँ छ त्यो कर्तव्यलाई चाहिँ कहीँ न अलिकति त्यो चाहिँ भइदिनुपर्छ।
त्यसो हो भने दैनिक नेपालमा अब कुरा सक्दै गर्दा भोलि हामी तपाईँसँग लामो कुरा गर्छौँ। आज हामी उज्यालो सहरको बारेमा यो पनि किन अझ जरुरी भयो भने तपाईँ गत वर्ष भन्नुभयो म यो सहरको कायापलट गरिदिन्छु भनेर दैनिक नेपालमा तपाईँका भनाइ आउँदाखेरि नागरिक स्तरबाटै विरोधका स्वरहरू सुनिए, आलोचनाहरू व्यापक भए। तपाईँ आज भनिदिनुहोस् कि तपाईँका लागि यो सहर साँच्चीकै बनाउनु, मेयर सफल बनाउनु पनि त रह्यो नै, तर सहर सफल बनाउन नागरिक भूमिका के होला, तपाईँले गर्ने अपिल के हो?
नागरिक भूमिकामा नेपालगञ्ज हेर्ने हो भने यहाँको नागरिकहरू संयमित पनि हुनुहुन्छ, सुझाव सबै मैले नराम्रो पक्ष तर के हो भने कतिपय मैले देखेको दुई तिनवटा च्यालेन्जहरू छन् यहाँ, फोहोर व्यवस्थापन, ई रिक्सा व्यवस्थापन। यसमा नागरिकहरूको तहबाट चाहिँ यो कुरा साँच्चीकै चाहिँ भएको छ भन्ने कुरा, जस्तो ई रिक्सालाई प्रति काम गर्दा लक्षित भएर सबै ई रिक्साहरू एकतर्फ रूपले चाहिँ जम्मा हुनुभयो र त्यसमा सबै राजनीतिक दलहरूले पनि कहीँ न कहीँ त्यो गन्ध देखियो कि त्यो पक्षमा बोलिदिने अथवा नगरपालिका सिङ्गो एक्लै हुँदा नगरपालिकासँग पनि त्यही लिमिट छन्, नागरिकको पक्षमा धनी र गरिब विभेद खडा गरिदिँदाखेरि त कन्फर्मेसन हुने जस्तो थियो। त्यस्तो अवस्था आउँदाखेरि सबै नागरिक समाजले, राजनीतिक दलहरूले पनि त्यसमा कम्तीमा ई रिक्सा त्यो च्यालेन्ज हो भन्ने कुरा। तपाईँ बाढीको कुरा गर्नुहोस्, यसपालि हामीले धेरै मेहनत गरेर आउटबाट नै त्यो दोद्रा नालाबाट नै, हिजो सामान्यतया नाली सफा हुन्थ्यो भने दोद्रा नालीबाट सफा गर्यो। आज तपाईँको कर्णालीमा जुन समस्या थियो जुन त्यसलाई गऱ्यौँ र धेरै नालाहरू सफा भएको हुनाले नेपालगञ्ज उपमहानगरपालिका र डुबानको समस्या न्यु रोड सधैँ डुब्ने गर्थ्यो। त्यसकारण त्यतातिर पनि ठुलो काम भएको छ। नेपालगञ्जको प्रमुख समस्या चाहिँ डुबान पनि थियो। त्यता डुबानतिर तपाईँले हेर्नुभयो भने एकदमै स्थायी ढङ्गले यसलाई चाहिँ अब निरन्तर रूपले तपाईँ सफाइ चाहिँ गर्नुपर्छ।
यसको स्थायी ढङ्गको समाधान भयो जस्तो लाग्छ तपाईँलाई?
त्यसलाई बिस्तारै पनि अब थोरै पनि गर्नुभयो भने धेरै तपाईँसँग केही ड्रेनेजमा इररहरू छन्, त्यसको हामीले डिपिआर गर्दैछौँ, चाहिँ करेक्सन गर्नुपर्छ। त्यसलाई करेक्सन गर्ने हो भने हामीसँग भएका यी पर्याप्त जति संरचना बनेको छ एडिसबाट यति पनि अहिले हामीलाई पर्याप्त छ।
ओके, फेरि अनुरोधको कुरा गर्छु, तपाईँले नागरिकलाई गर्ने अपिल के हो?
एकदमै यो नेपालगञ्ज उपमहानगरपालिकालाई बनाउनका निमित्त यहाँहरूको सकारात्मक सुझावलाई हामीले सकारात्मक लिनेछौँ। तपाईँहरूले फेसबुक र ऊ मार्फत भन्दा पनि भेटेरै मलाई यसो यसो गर्नु पर्यो प्लान, हामीभन्दा पनि यदि तपाईँहरूसँग सकारात्मक कुरा छ भने यहाँहरूले दिएको सुझावलाई सधैँभरि हामीले ग्रहण गर्ने नै छौँ। किनभने नागरिकले दिएको सुझावलाई नै हामीले पालना गर्नुपर्छ, हामीले हाम्रो पहिलो कर्तव्य पनि हो। त्यसकारण सकारात्मक सुझाव यहाँले दिनुहोस्, यहाँहरूको प्लानलाई दिनुहोस्। हामीसँग भएको सीमित साधन स्रोतले भ्याएसम्म नगरपालिकाले यहाँहरूको सेवा, हामी सधैँ यहाँहरूको सेवाको लागि तत्पर छौँ।
धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।
ल, यहाँहरूलाई धन्यवाद।
र तपाईँलाई हामी भन्यौँ तपाईँ सफल हुनु भनेको सहर बन्नु हो, यो सहर सफल हुनु, हामी त्यसो चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद, ल एकदम thank you. नगर प्रमुख प्रशान्त विष्टको भनाइ हो कि मेयर सफल हुनु सहर सफल हुनु हो, उपमहानगर सफल हुनु हो। उपमहानगर सफल मेयरले एक्लै चाहेर या जनप्रतिनिधिले मात्रै चाहेर हुन्छ त? पक्कै हुँदैन। हुँदै भएको भए कुन मेयर असफल हुन चाहन्छ, कुन जनप्रतिनिधि फेल हुन चाहन्छ, पक्कै उहाँहरू पास हुन चाहनुहुन्छ। त्यस कारणले जति हिस्सेदारी र जिम्मेवारी नागरिकको हुन्छ त्योभन्दा कम जिम्मेवारी जनप्रतिनिधिको त पक्कै हुँदैन। तर जति जिम्मेवारी नगर प्रमुख, उपप्रमुख वा जनप्रतिनिधिको हुन्छ त्योभन्दा कम जिम्मेवारी नगरवासीको पनि हुँदैन। त्यस कारणले यो सिङ्गो सहर बनाउने कुरा र उज्यालो सहरलाई कायमै राखिरहने कुरा, अनुहार उज्यालो बनाउन बत्ती बलेर मात्रै हुँदैन, समृद्धि आउनका लागि, हामी सबै खुसी हुनका लागि यो सहर उज्यालो बन्नुपर्छ, धपक्क बन्नुपर्छ, समृद्ध सहर बन्नुपर्छ। समृद्ध सहर बन्न चाहिने कम्पोनेन्टहरू सबै ढङ्गले सबै हामी मिलेर मात्रै यो सहर समृद्ध बन्न सक्छ। दैनिक नेपालगञ्ज समृद्ध नेपालगञ्जको परिकल्पना यो नेपालगञ्जको अर्को परिचय हो। त्यसकारणले हामी समृद्ध नेपालगञ्ज चाहन्छौँ र यो प्रयास निगरानी खबरदारी सहितको खबर दैनिक नेपालगञ्जको प्रयास निरन्तर जारी रहन्छ। दैनिक नेपालगञ्जलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र पछ्याउँदै रहनुहोला। झलक गैरेका साथ अर्षद कमल सिद्दिकी।